दर्शकवृन्द, घरमा कोही नभएको मौका छोपी बाबाले गरे आफ्नै छोरीको विवश हत्या र हत्या गरिसकेपछि मैले मेरी छोरीको हत्या गरे भन्दै नजिकै रहेको इलाका प्रहरी कार्यालयमै गएर स्वीकार पनि गरे।
यही सुत्ने कोठा नै यही हो।
नानी बस्ने कोठा नै, सुत्ने कोठा नै ए, बुवा छोरी यहीँ सुत्नुहुन्थ्यो?
बुवा छोरी अब त्यो बाबु आफ्नो बाबुलाई देखेपछि अनि हामीसित सुत्न मान्दिन्थे। अब बाबु छोरी यहीँ सुत्थे। अनि त्यो मेरो छोरो अपराधी यताउति गएको भए होइन, कहीँ यताउति भएर ढिला भएको भए पर अनि नानी चाहिँ हामीसित सुत्थे।
तपाईँले आफ्नो छोरालाई अपराधी भन्नुभयो भर्खरै, होइन?
अपराधी हो, त्यो अपराधी हो, मलाई कुनै शङ्का छैन। त्यो अपराधी हो, मलाई कुनै शङ्का छैन।
सन्तोष र कमलाको प्रेम विवाह भएको थियो। उनीहरूको प्रेमको चिनोका रूपमा सृष्टि घिमिरेको जन्म भएको थियो। 2 वर्षकी नाबालिका सृष्टि घिमिरेलाई उनका पिता सन्तोषले नाइलनको रसी घाँटीमा बेरेर मारे। दर्शकवृन्द,
मलाई केही शङ्का लाग्यो, जिउँदी छ कि भन्ने भयो होइन। यसो नाक थाम्दाखेरि तातो तातो पनि लाग्यो। साथीभाइले त रसी नकाट्ने नकाट्ने होइन, म छु, जो भोग्नुपर्छ मैले भोग्छु होइन, प्राणभन्दा ठुलो त केही पनि छैन।
केही छैन।
खैले हैँसा लियो भनेर खोज्दा खोज्दै चाहिँ 1-2 मिनट पनि हैँसा पनि त्यस्तै त हो भेटिएन। अनि म जे होला भनेर साथीहरूले त भन्दै त काट्ने नकाट्ने चौकीबाट नआउँदै होइन, पहिला प्राण छ कि भन्ने मलाई शङ्का लाग्यो। जे बेहोर्नुपर्छ मैले बेहोर्छु, म रसी काटेरै छोड्छु भनेर त्यहाँबाट तुरुन्तै रसी काटेर गर्दाखेरि नानीको प्राण गइसकेको रहेछ। हेर्नुहोस्,
माया र प्रेमले भरिएको उनीहरूको जिन्दगीमा बिस्तारै झै झगडा सुरु हुन थाल्यो। कमला माइत गएर बस्न थालिन् र माइत गएकी श्रीमतीलाई ल्याउनका लागि ससुरालमै पुगे सन्तोष। सन्तोषका घरका परिवार पुगे ससुरालसम्म, तर कमला भने घरमा फर्किएनन्। लाखौँ कोसिस गर्दा पनि माइतबाट घरसम्म आफ्नी श्रीमती कमलालाई ल्याउन नसकेका सन्तोष धेरै चिन्तित र दुखी हुन थाले। उनको मनमा अनेकौँ कुराहरू खेल्न थाले। भारत जाने र धेरै पैसा कमाएपछि सम्भवतः श्रीमती आउँछ कि घरमा भन्ने आशले पैसा कमाउन उनी भारत पनि जाने तयारी हुँदै थियो। तर एकाएक घरमा कोही नभएको मौका छोपी उनले आफ्नी छोरी, आफैले जन्म दिएको छोरीलाई किन मारे त, किन उनको हत्या गरे त? दर्शकवृन्द, तपाईँको बुहारी माइत गएर नबसेको भए यो घटना घट्ने थिएन भन्नुहुन्छ?
घट्ने थिएन, घट्ने थिएन। यदि म लिन गएर पनि उनी आएको भए यो घटना हुने जो थिएन।
दर्शकवृन्द, घटना घट्नु पूर्व दर्शकवृन्द, बुबा सन्तोष र आमा कमला घिमिरे बीच सम्बन्ध बिग्रिएको रहेछ। सम्बन्ध बिग्रिसकेपछि सन्तोषले आफ्नी श्रीमतीलाई ल्याउनका लागि, घरसम्म ल्याउनका लागि धेरै पटक ससुराली पनि धाएका रहेछन्। तर सन्तोषको श्रीमती भने सन्तोषसँग बस्नै मानिनन्, घरमा आउनै मानिनन्। र त्यसको केही दिन पछि सन्तोषले, जो पिता हुन्, उनले आफ्नी 2 वर्षीय छोरीको विवश हत्या गरे। घटनालाई सरसर्ती हेर्ने हो भने दर्शकवृन्द, यसमा कतै न कतै आमा र बुबा बीच बिग्रिएको सम्बन्धलाई लिन सकिन्छ। यदि सन्तोषले आफ्नी श्रीमती कमलालाई घरमा ल्याउन सकेको भए अथवा आमा कमला स्वयं घरमै आएर बसेको भए सम्भवतः यो घटना घट्ने थिएन। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को यो झिर्रा भन्ने ठाउँमा आएको छु। घटनाको विषयवस्तुमा रहेर मृतकको हजुरबुवा हजुरआमाले के भन्नुहुन्छ त? अबको पालोमा मृतकको हजुरबुवासँग गरेका कुराकानीहरूलाई तपाईँहरूमाझ राख्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? सन्तोषको बुवा हुनुहुन्छ है?
हजुर।
तपाईँको छोराले यस्तो किसिमको घटना घटाउनु भयो कि जुन विश्वासै गर्न नसकिने घटना छ।
हजुर,
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो घटना घटिरहने बेला?
यो घटना घट्ने बेलामा बिहान हामी खराना गएर घाँस लिएर आएका थियौँ। 10 बजेतिर हामी यहाँ आएर तिनै हामी सब परिवार बसेर हामीलाई खाना यहीँ उसैले खाना दियो। अनि हामीले सबैले खाना खायौँ। खाना खाइसकेपछि यही डाँडीमा चाहिँ हामीले नानीलाई सुताएका थियौँ। अनि मलाई देखेपछि अनि त्यो सुत्दिनँ, नसुतेपछि हामी अब हामी इन्डिया जाने भनेर हामी रेडी भएका थियौँ। सोमबार जाने भनेर बाउ छोरा हामी दुइटै जाने भनेर हामी प्लानिङ गरिसकेका थियौँ। अब तेरो बुढी पनि आएन, तेरो बुढी नआएपछि त हिँड मसँग, त तेरो खोल्तीमा पैसा नभएर यो काण्ड भएको हो होइन, लकडाउनले गर्दा तँ कहीँ जान पाएनस्। अनि मसँग हिँड, अनि मसँग गएपछि त मायामा त बढ्छ, दुई चार पैसा पठाइदिने बुढीलाई होइन, कुराकानी गर्ने, फोनबाट माध्यमबाट फोन गर्ने, त्यसको मन पग्लिन्छ, केटाकेटी हो, तँ मसित जानुपर्छ भन्दा हुन्छ म जान्छु भनेर हामी चाहिँ नानीलाई चाहिँ एकछिन डाँडीमा सुताएको can can गरेर अनि त्यहाँबाट निकालेर हामी धानका बोरा बारीमा सुकाउन भनेर गएका थियौँ। 5-6 मुरी धान सुकाइयो, उसले बोक्ने मैले सुकाउने गऱ्यौँ।
भनेपछि त्यही दिनै इन्डिया जाने तयारी थियो?
होइन, सोमबार आउने सोमबार, आउने सोमबार जाने पुरा तयारी बाउ छोरा जो
ए, अब आउने सोमबार चाहिँ इन्डिया जाने पुरा तयारी भइरहेको थियो। ए, तपाईँहरू खेतको काम गर्न जानुभयो?
खेतको होइन, यहाँ धान सुकाउन, धनसारबाट धान निकालेर धान सुकाउन 6 बोरा धान लगाएर बारीमा सुकाएर।
धान सुकाउन जानु।
अनि मैले के भने भने बाबु त नानी काँचो लागेको छ, एकजनाले नानीलाई छोड्नु हुँदैन, खाटाबाट पनि लोट्न सक्छिन्, तैँले नानी हेर, चिया स्या पकाउने, नास्ता सास्ता बनाउने, भैँसीलाई कुँडो दिने र नास्ता सास्ता बनाएपछि हामीलाई बोलाएस्, हामीले त्यहाँ तोरी गोड्छौँ भनेर हामी त्यही मुनतिरको बारीमा तोरी गोड्न भनेर गयौँ। अनि हामीले केहीछिन समयपछि ठाडा चौकीबाट फोन आयो, हेर्नुहोस् है, चौकीबाट फोन आयो, घरमा नानीलाई के भएछ गएर हेर्नुहोस् त भनेर आउँदाखेरि हेर्नुहोस् नाइलनको रसीले अनि घाँटी कसेर चाहिँ भन्नु पऱ्यो खतम पारिसकेको रहेछ। अब यहाँबाट उहाँ ठाडा पुग्दासम्म त त्यत्रो बच्चा सुतेको बेलामा त्यस्तो गराएपछि त जीवित रहने त कुरो भएन।
ए,
दगुर्दै आएर हेर्दाखेरि त मेरो श्रीमती सीता घिमिरेले अनि मलाई ए बुढा नानी त छैन भनेर आउँदाखेरि त हेर्नुहोस् म आएर हर्तै हेर्दाखेरि नाइलनको रसी देखेँ। नाइलनको रसी देखेपछि मलाई केही शङ्का लाग्यो, जिउँदी छ कि भन्ने भयो होइन। यसो नाक थाम्दाखेरि तातो तातो पनि लाग्यो। साथीभाइले त रसी नकाट्ने नकाट्ने होइन, म छु, जो भोग्नुपर्छ मैले भोग्छु होइन, प्राणभन्दा ठुलो त केही पनि छैन।
केही छैन।
खैले हैँसा लियो भनेर खोज्दा खोज्दै चाहिँ 1-2 मिनट पनि हैँसा पनि त्यस्तै त हो, भेटिएन। अनि म जे होला भनेर साथीहरूले त भन्दै त काट्ने नकाट्ने चौकीबाट नआउँदै होइन, पहिला प्राण छ कि भन्ने मलाई शङ्का लाग्यो र जे बेहोर्नुपर्छ मैले बेहोर्छु, म रसी काटेरै छोड्छु भनेर त्यहाँबाट तुरुन्तै रसी काटेर गर्दाखेरि नानीको प्राण गइसकेको रहेछ। हेर्नुहोस्,
जीवित भेटिएला कि जीवित होला कि भन्ने सोचेर तपाईँले रसी पनि काट्नुभयो,
जीवित भन्ने रसी पनि मैले काटेँ, हेर्नुहोस् रसी मैले काटेँ।
तर अन्तिममा जीवित पाउनु भएन।
अब अन्तिममा के हो भन्दा लभ म्यारिज गरेर 3 वर्षको अन्तर्कालमा यिनीहरूको मनमुटावमा न विवाह गर्दाखेरि न हामीलाई सोध्यो छोराले, न कमला घिमिरेले आफ्नो आमा बाउलाई सोधे। यिनीहरूको लभ म्यारिज 11 महिना पुग नपुग 11 महिनाको विदेशमा गएको छोरालाई त्यसरी चुम्बकले चाहिँ तानेर तिनीहरूले आफै बिहा गरेका हुन्। हेर्नुहोस् है, उनीहरूले लभ म्यारिजबाट बिहा भएको, हामीलाई कुनै थाहा छैन।
भनेको त विवाह कसरी भएको थियो अलिकति भनिदिनु त। लभ म्यारेज भन्नाले तपाईँको छोरा चाहिँ विदेश हुनुहुन्थ्यो?
विदेश थियो,
कुन देश हुनुहुन्थ्यो? विदेश दुबईमा हुनुहुन्थ्यो सन्तोष।
दुबईमा थियो। हजुर,
अनि सन्तोष दुबईमा हुँदै गर्दा चाहिँ यतातिर
सम्पर्क भयो फेसबुकबाट सम्पर्कबाट भयो।
फेसबुकबाट सम्पर्क भयो। गाउँकै हो केटी?
गाउँको होइन, खना द लुटी पोखरी सन्धिखर्कबाट 150 रुपियाँ किलो लाग्छ, किराया लाग्छ, 2 घन्टा लाग्छ।
कति टाढा छ यहाँबाट? ए, झन्डै अब यहाँबाट 2 घन्टा लाग्छ होला यहाँबाट जान।
हजुर,
2 घन्टाको त्यो बाटो छ।
बाटो छ।
फेसबुकबाट कुराकानी भयो, उनीहरूको लभ पर्यो, अनि उहाँ फेरि नेपाल आउनुभयो।
विवाह लभ पर्यो, नेपाल आयो, विवाह एक्कासी गाडी लगेर अब एक्कासी राति 2 बजे लिएर आयो उसले विवाह गरेर छोराले ल्याइसकेपछि त जस्तो जस्तो भए पनि म जे भए पनि मलाई स्वीकार्छु भनेर म सहमत भएँ।
नेपाल आइसकेपछि विवाह गर्नुभयो उहाँले।
हेर्नुहोस्, ठिकै छ, छोराले अब ल्यायो, अब हावाले जस्तो ल्याए पनि स्वीकार्नु ल मैले स्वीकारेँ, केही छैन, केही भएन, हाम्रो केही पनि होइन, भएन।
छोराले ल्याएको जस्तो ल्याए पनि अब स्वीकार्नुपर्छ भन्ने तपाईँलाई लाग्यो, स्वीकार्नुभयो। त्यो तपाईँहरू बिच केही पनि त्यो मनमुटाव नै भएन त्यहाँनिर, किन यस्तो ल्याइस् किन ऊ गरिस् भनेर भएन।
मलाई गौरवको कुरो भयो, गौरवको कुरो भयो,
छोराले बुहारी ल्याएपछि बुहारी भनेर स्वीकार गर्नुभयो, छोरी जस्तै मानेर राख्नुभयो घरमा होइन।
स्वीकार गरेर हजुर हजुर हजुर।
अनि कस्तो चालचलन, उनीहरू बिचको सम्बन्ध चाहिँ कस्तो?
अब हाम्रो घरमा घरायसी सम्बन्धमा कुनै खटखट केही पनि छैन। अब दुईजनाको त्यही लकडाउनको समयले गर्दाखेरि अब दुईजनामा त्यही कमाउन गएनस् भन्ने तिनीहरूको भन, म पनि इन्डियामा थिएँ, मलाई पनि त्यति थाहा भएन होइन। म आएर म लिन पनि गएँ, बुहारी हिँड भन्दाखेरि एउटा कर्तव्य हुन्छ नि निभाउने भनेको, एउटा जनानीले आफ्नो कर्तव्य पनि निभाउनुपर्छ के, घर मैले कसरी गर्ने भन्ने आफूले पनि जान्नुपर्छ होइन। 2 वर्षको नानी उसले लिएर आइसकेपछि आमाले पनि, कमला घिमिरेको आमाले पनि नानी जाऊ भनेर तिनले उहाँले भन्न सक्नु भएन। मेरी छोरी त्यहाँ गएपछि लास आउँछ भनेर त्यस्ता त्यस्ता मिठा वचनहरू छोरीलाई दिएपछि तिनकी छोरीलाई के भएको थियो र श्रीमान पागल कस्ता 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 जघन्य काण्ड गर्नेलाई त लाइनमा ल्याउँछन् होइन, सुधार गर्छन् भनेर मै ससुरा जस्तो म छोरी, मैले बुहारी भनेर कहिले पनि भनेन, मैले छोरी जो भन्थेँ क्या हेर्नुहोस्, मैले तिमी भन्थेँ हेर्नुहोस्। त्यति माया ममता दिँदा दिँदा म लिन गइसकेपछि खुरुक्क आएको भए पर यो घटना घट्दैन त कि अनि उनले पनि म जान सक्दिनँ बुवा, हाम्रो तितो मितो केही पनि भएको छैन। मैले अझैसम्म के भने ल कमला ठिकै छ, सोच तिमी 2-4 महिना बस, तिमी माइत बसेकी छौ, केही फरक पर्दैन, तिमीले मलाई फोन गर्नुपर्छ भनेर मैले उनको जेबमा सहित पैसा पनि हालिदिएर आएको। हेर्नुहोस्, मलाई एक कल फोन पनि आएन। भनेपछि यो केही न केही उनको पनि त केही नकारात्मक भएर त भयो होला यस्तो।
भनेपछि लोग्ने स्वास्नी बिच जुन किसिमको खपट भयो,
अब खपट, अब दुईजनाको खटपट भएको मैले केही पनि सुनिनँ। आरोपहरू त्यही रक्सी खायो, जडायो भयो, मलाई मार्छ भन्ने यिनै उनले तिनै कुरा गरिन्। मैले भने किन मार्छ,
तपाईँको बुहारी माइत गएर नबसेको भए यो घटना घट्ने थिएन भन्नुहुन्छ?
घट्ने थिएन, घट्ने थिएन। यदि म लिन गएर पनि उनी आएको भए यो घटना हुने जो थिएन,
समयमै माइतबाट घर आइदिएको भए यो घटना हुने थिएन।
घटना हुने थिएन।
तपाईँको छोराको के मानसिक अवस्था के थियो?
मानसिक अवस्था एकदम ठिक, मानसिक अवस्था ठिक नभएको भएदेखि त्यसले घरको धन्दा किन गर्थ्यो, भैँसी भोकायो किन भन्थ्यो, छोरीलाई खाना भोकाइ भनेर दुध किन राख्थ्यो, छोरीलाई दुध किन खुवाउँथ्यो?
एक्कासी के सोचाइ यो दिमागमा के आयो र
एक्कासी अब त्यो सोच्न सकिएन हामीले पनि। हेर्नुहोस् सर, एक्कासी मैले पनि केही सोच्न सकिनँ। 10 मिनटको अन्तर्कालमा है त्यसको मुड बदलिएर उसले यो जघन्य काण्ड गर्यो।
भनेपछि यो बुझ्न सकिन्छ कि श्रीमतीको पीर, चिन्ताले, पीडाले गर्दाखेरि सन्तोषको दिमागमा केही कुरा खेलिरहेको थियो।
त्यही नै हो, त्यही नै हो, खेलिरहेको थियो, त्यही नै हो, त्यही नै हो।
बाहिर तपाईँहरूले एकदमै राम्रो होइन
हामीलाई राम्रो एकदम घरमा एकदम राम्रो थियो। उसले बार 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 कमलाको याद गरिरहन्थ्यो, इष्टमित्रहरूसँग कमला आउँछ कि अझै पनि मलाई आउँछ भन्ने, उसले आउन्न भने पनि मलाई आउँछ भन्ने ग्यारेन्टी छ।
सकुशलै देखे पनि अब भित्र चाहिँ
यस्तो घर, यो घर जस्तो उसले अन्त गए पनि उसले पाउँदैन, मेरी कमला आउँछ भन्दै उसले त गुणगान त गाउँदै हिँड्थ्यो।
त्यो घटना घट्नुको केही दिन अगाडि लिन भनेर पनि गएको।
गएको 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 एक रात बसेर पनि आएको।
अहिले कमला कहाँ हुनुहुन्छ?
अहिले कमला सन्धि खर्कबाट आफ्नो माइत कहाँ अरे बुड्डी, बुड्डी
कपिलवस्तु।
कपिलवस्तुको बुड्डी घनचौर
यो घटना घटिसक्यो, एकचोटि छोरीको मुख हेर्न जान्छु भनेर आउनु भएन?
आउनुभयो। ए आइन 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 उहाँको मेरो बुहारीको बुवा पनि आउनुभएको थियो। मेरी फेरि गयो बेलुकी चाहिँ हामी किन बस्न पर्यो, तपाईँ भएपछि अब अपराधीलाई हामीले चाहिँ तपाईँ आफै गएपछि हामीले भन्नुपर्ने केही छैन, अब अरू कुरा त पछि गरौँला, हामी जान्छौँ, गाडी रिजर्भ गरेर आएको भनेर उहाँ चाहिँ नातिनीको, मेरी नातिनी सृष्टि घिमिरेको मुख हेरेर अनि जफी सफी पाएर अनि उहाँहरू जति आएका अतिथिहरू सबैले हेरेर बेलुकी करिब 8 बजेतिर उहाँहरू फर्किनु भयो।
आएर फेरि जानुभयो? भनेपछि अब अहिले यहाँ केही काजक्रियाको केही कामहरू छैन तपाईँको घरमा? केही गर्नु पर्दैन?
होइन, म काजक्रिया मैले गर्छु, कटिबद्ध तरिकाले गर्छु। मेरी नातिनी हो, मेरो भगवान् हो, मैले गर्नु कर्तव्यभरि म पुरा सक्रिय भएर मैले गर्छु। म बुवा,
तपाईँ हजुरबुवाको नाताले त्यो त गर्नुहुन्छ, तर आमा भन्ने त यहाँ हुनु भएन त।
हजुरबा, हजुरबा, हजुर। आमा नभए मैले बोलाउँछु, आए पार कर्तव्य निभाउन आउनुपर्छ। या अब उनी नभए पनि हामी छौँ, हामीले अझै पनि त्यस्तो नराम्रो नेगेटिभ हामीले सोचेका छैनौँ। अब गर्नेले गरिदियो होइन, अपराधी अब पक्रिएको छ, गएको छ, आफै गएको छ होइन। हामी उनी पनि निर्दोषै छिन्, हामी पनि निर्दोष छौँ होइन। उनले अब होइन अब मैले गर्नुपर्छ, बुवा आमाले केही गर्नुभएको छैन, आउन हुन्छ, यो घरमा बस्न हुन्छ, माया ममता छ, सकेपार बसे पनि गौरव छ मलाई। हेर्नुहोस्, बसे मलाई गौरव छ।
श्रीमान हुँदा नबसेको, अब फेरि श्रीमान नहुँदा होइन, छोरी नहुँदा झनै बस्नुहुन्छ होला त।
त्यो त उनको विचार, उनको विचार, उनको विचार। अब उनको मनमा धैर्य कस्तो छ त्यो त उनको विचार हो। बसे पर मैले मेरा छोरालाई भन्दा पनि राम्रो तरिकाले मैले राख्छु। उनी बस्न सक्नु पऱ्यो। हामीले कुनै दिनलाई चाहिँ नराम्रा अपशब्दहरू हामीले बोल्दैनौँ। हाम्रो परिवारले नराम्रो शब्द आएसम्म बोलिएको पनि छैन। दुईजनाको खटपटले यो भयो। हामीले कुनै तिनीप्रति हामीले नराम्रो व्यवहार र नराम्रो शब्दहरू हामीले बोल्दैनौँ।
तपाईँको नातिनीको नाम के थियो?
सृष्टि घिमिरे
कति वर्ष पुग्नु भएको थियो?
यही फाउन 1 गते 2 वर्ष कि।
2 वर्ष पुग्दैन थियो।
हजुर।
बोल्नुहुन्थ्यो?
अरे पुरै बोल्ने, बाथरुममा आफै जाने, बा हजुरबुवा बुवा बाला बाबा भन्थ्यो, के त्यो बाबा आफ्नो बाबुलाई बाबा भन्ने, मलाई बुवा भन्थे। बुवा आगा आयो भनेर आफै बाथरुममा गएर टोइलेट गरेपछि बाहिर जानुहोस् बुवा, ढोका लगाइदिएर बाहिर जानुहोस् न भनेर आफैले टोइलेट गर्दाखेरि बाहिर आएर ढोकाको नजिकै बसेपछि बुवा आउनुहोस् पानी हालिदिनुहोस् भन्ने, आफैले पानी हाल्ने, आँखा धोइदिनुहोस् भन्ने, सबै उनी बोल्ने, स्कुल जाने, कापी कलम लिएर स्कुल जान्छु भनेर स्कुलसम्म पुग्ने हो। त्यस्तो मान्छे मैले आजसम्म देखेको थिइनँ। 2 वर्ष नपुगेको मान्छे सारा कुछ बोल्ने। हेर्नुहोस्, दिशा पिसाब भनेपछि 4 महिना हामीले 3-4 महिना हामीले पालियो, तिनले बिस्तारामा दिशा पिसाब र जस्तो सुकै होस् तिनले चाहिँ भन्नु पिसाब लाग्दाखेरि पनि रातिको 3 बजे होस् 2 बजे होस्, मलाई पिसाब आयो, आँखा आयो पर आँखा आयो भनेर बाथरुममा लानै पर्ने अनिवार्य।
2 वर्ष नपुगेको त्यति मायाहरू।
निकै मायालु हुनुहुन्थ्यो है।
अब बाटोमा हिँड्नेलाई सबैलाई आमा नमस्कार, बुढा मान्छे देखेबार बुवा नमस्कार, अलि उस्तैलाई देखेबार दिदी नमस्कार, दिदी सानो बच्चाहरूलाई देखेबार बहिनी नमस्कार भन्ने त्यस्तो आचरण थियो।
सोझो रुखलाई छानी छानी काट्छन् भने चाहिँ सोझो मान्छे नै यो संसारबाट बिदा हुनुपर्ने, राम्रो मान्छे नै यो संसारबाट छिटो।
त्यही हो, त्यही हो। राम्रो मान्छे नै, राम्रो मान्छेलाई नै खोज्दा रहेछन्, हेर्नुहोस् खोजी हुँदो रहेछ।
अब तपाईँको छोरा यति बेला प्रहरी चौकीमा हुनुहुन्छ, अब पक्कै पनि उहाँमाथि उहाँले मैले नै हत्या गरेको भनेर स्वीकार गरेरै तपाईँ उहाँ चौकीसम्म गइसकेपछि उहाँ विरुद्ध अब हत्याको अभियोग मुद्दा लाग्नेछ होइन?
हजुर स्वीकार गरिस। लाग्छ लाग्छ लाग्छ, लाग्नै पर्छ।
तपाईँ छोरा हो, मेरो छोरा भए छोराको हिसाबले सजाय नहोस् भन्ने पनि त होला तपाईँलाई के के?
होइन, अपराधीलाई पुरा सजाय हुनुपर्छ। यस्ता अपराधीलाई टिसाउने पुठाउने कोही पनि हुनु हुँदैन। भोलि बिहान यसरी लभ म्यारिज गरेर विवाह गरिसकेपछि यस्तो घटना घट्नेहरूलाई दोषीलाई, जो दोषी छ उसलाई कारवाही त पुरा कारवाही हुनुपर्छ। मैले त्यस्ता दोषीलाई यदि मिल्थ्यो भने, विदेशमा चाहिँ हुन्थ्यो भने म आफै गोली हान्थेँ, मैले मेरो छोरो भन्दिनँ त हेर्नुहोस्। तर अपराधी अपराधी, छोरा भए पनि छोरी भए पनि जो भए पनि अपराधी अपराधी हो।
अपराधी अपराधी हो, छोरा भए पनि जो भए पनि।
यस्ता अपराधीलाई कानुन बमोजिम कारवाही गरेर जेलको सजाय त भोग्नै पर्छ। र पुरै यसलाई चाहिँ भन्नु पर्यो, मसँगबाट कुनै माया ममता भन्ने छैन। यो यस्ता अपराधीलाई हामीले चाहिँ माया ममता तपाईँहरू कसैले पनि यस्तो गर्नुभयो भने फेरि यो घटना दोबारा पनि हुनसक्छ।
निकै नै राम्रो कुरा गर्नुभयो। दर्शकवृन्द, हत्याको अभियोगमा मैले हत्या गरेँ छोरीको भन्दै हत्या स्वीकार गरिसकेर अहिले प्रहरी हिरासतमा हुनुहुन्छ सन्तोष घिमिरे, उहाँको बुवा। र उहाँले भन्नुभयो छोरा भए पनि जो भए पनि अपराधी अपराधी नै हो, अपराध गर्ने व्यक्तिलाई कानुन सम्बद्ध सजाय हुनैपर्छ भनेर उहाँले भन्नुभएको छ। निकै नै राम्रो कुरा गर्नुभयो। उहाँको मनमा चोट पीडा त धेरै होला, एकातिर नातिनी यो संसारमा नहुनु र अर्कोतर्फ आफ्नै मुटुको टुक्रा छोरा हत्याको आरोपमा हत्यारा बन्दै जेलसम्म पुग्नु, ती दुईवटा पीडाले घेरिँदा घेरिँदै पनि उहाँले अपराधीलाई कानुन बमोजिम सजाय हुनैपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि हरेक व्यक्तिहरूको विचार सोचाइ यस्तै हुनुपर्छ र त समाजबाट यस्ता किसिमका घटनाहरू निर्मूल हुनेछन्।